यो रजिना गुरुङ भन्ने मान्छे एकदम खत्तम। कस्तो हुँदो रहेछ है यो पारीको बाटो चाहिँ। आमा दुली त हेर्न चस्मा लगाएर ए गाह्रो छ। त्रिपल त्रिपल एक्सिडेन्ट भएन यहाँ? ए अन्त चाहिँ तपाईँ हो? ए कति राम्रो हो यो गल्लीहरू। वाउ, कस्तो ह्यान्डसम केटा बाख्रा चराउँदै आएको। सिका भएन भन त।
होइन।
सङ्खे सङ्खे पङ्खे गाउँमा जाने हामी चाहिँ।
ओए त्यो परेलावाला त यहाँ रहेछ कि।
असली खान्की भनेको चाहिँ यो हो। हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई म रजिना गुरुङको भ्लगमा। अनि के भन्छ अरे, हामी चाहिँ जाँदैछौँ डाँडछाप। अनि हामी चाहिँ उता डाँडछाप चाहिँ यता होइन, हामी चाहिँ तनहुँबाट जान लागेको।
आइरहेको त सर।
हाम्रो ग्याङहरू देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ चारवटा बाइकमा त्रिपल त्रिपल जान लाग्यो कि आज चाहिँ। यहाँबाट चाहिँ सर्टकट बाटो छिटो हुन्छ भनेर हामी चाहिँ तनहुँदेखि तनहुँ हुँदै के भन्छ अरे कता कता निस्केर के के हुन्छ। हामी चाहिँ यो पारीको बाटो कहिले गएको छैन। Let's see guys कस्तो हुन्छ, कस्तो हुँदो रहेछ है यो पारीको बाटो चाहिँ। अनि के त बाइकमा जाने भने अनि ल अब बाइकमा भनेपछि होला भनेर हिल्लाएर आइदिएको बिजोग हुने हो के, बिजोगै हुने
बाइकमा कति ठाउँ झर्नुपर्छ के के हुन्छ?
मैले भनेको थिएँ नि त।
भयो नि। हामी चाहिँ यो पुल तरेर आएको छ, चितवनबाट तनहुँ आइसक्यो। अब हामी यो बाटोहरू हुँदै जान्छ। आमा दुली त हेर्न चस्मा लगाएर ए आमा बोबो
मैले मास्क लगाउ चस्मा लगाउने भनेर मान्दैन।
पाउडर, अब पाउडर। अँ बाबु गाह्रो हुन्थ्यो भाइ चस्मा लगाएर चलाउने मान्छेलाई त।
गाडी पनि रहेछ त भन्नु तर
यता होइन यता होला, उयो बिच बिच बाटो लगेको थियो क्या।
यहाँ माथि कसरी चलाउँछ उल्टेकी
ल हामी चाहिँ आयो लाप्ती खोला। म मेलना घर चाहिँ खोइ हो, मेलना घर देखाइदिनु पऱ्यो कि ऊ त्यो लाप्ती खोलाको पुल देख्न सक्नुहुन्छ साथीहरू। के गफ भइरहेछ, कस्तो भयो अरे?
बुल्टिन्छ कि चढ्न आउँछ।
ट्रिपल ट्रिपल आयो, म झन् खस्छ भनेर डर लागिसक्यो कि।
ऊ चाहिँ झन् यति छोटो मान्छे कि यति छोटो मान्छे त्यो क्लापको बाटो राख्ने। म त यति आँस लागेर छ।
आया गाह्रो पऱ्यो।
हामी चाहिँ यस्तो हो फेरि,
म त यहाँ बसिरहेको कि झन् उ यहाँ हो, यहाँ बसिरहेको कि म यहाँ।
हामी चाहिँ यस्तो हो कि फेरि अङ्कित चाहिँ स्कुटरको उ चाहिँ यस्तो छ के यस्तो गरेर चल्छ। म चाहिँ यस्तो के उकालो आउँदा झन् म त जुरुक्कै उठेँ क्या बरा, मेरो बुढाले ढलेरै अगाडि पुऱ्याइदिन्छ कि भनेर के।
अँ भन्नु यहाँ उहाँको फेरि बाइकलाई के भयो फेरि मसार दसार गरे गरे भने ओए ढोडे गाह्रो छ।
होइन बिचरा
त्रिपल त्रिपल त्रिपल, यसलाई मात्रै यो मात्रै सिङ्गल पऱ्यो हाँ, अरू सब त्रिपल त्रिपल पऱ्यो हाँ।
यस्तो पचास रुपियाँ गरेको
हामीले त हुँदैन है, उयोलाई बोक्नु लग न।
पानी डिक्कीमा हाल्नु, पानी त हाल न।
अँ
पानी होला, खाने पानी।
पैसा नि त अनि।
यो ठाउँको नाम चाहिँ के भनिन्छ?
नाटक नगर मगर,
के रे
यो ठाउँको नाम
नाटक नगर भने कि
त्योभन्दा पछि के भन्नु तपाईँले?
माकरस भने
ए खानेकुरा के खानेकुरामा हाल्दैन
पेट्रोल हाल्यो होइन?
चिकनमा
टालो पनि झारिदियो गाडीमा बाइक पुस्ने। ए छोड्दै छोड्दै त्यहाँ झुन्डेर आउँदै
ए अँ झुन्डेर त्यही हो।
ढोडेलाई हान्नु च्याप्पो समाते है। अँ
अगाडि जाला नि त, कता जानु त गाउँ
एक्सिडेन्ट भएन यहाँ बिचरा जति धन्नै मरेन। बिस्तारै बिस्तारै, तर स्कुटीले कति मजाले ताने
झन् मोटो मान्छे तल खसेको गइहाल्छ नि झर्को। त्यही भएर म बाटोबाट डरायो क्या त्यो।
केही नहुन्न सानो च्याप्प समातेर बस न।
नानी अलि त्यो अलि यसरी आफैले
अँ
बाबालाई समाउ, बाबालाई चलाउनु।
हो त्यसरी समात।
मजाले समाउ, लुत्किनु लाने नि आफू हल्का माथि सरेर यसरी गर। नयाँ नयाँ एक्सपिरियन्स गर्नुपर्छ। मेरो बुढाले।
ए यो चौतारा त अस्ति नै हामी उसकोमा ए यही चौतारा भने होला। ल आइया बाबे
गाँड फट्यो।
गाह्रो पऱ्यो कति न हिल्लाएर आउने पल्टेको बिजोग भयो। धरमपानी होइन त मिलन यो ठाउँको नाम?
कहाँ जाने नानीहरू हो?
हामी डाँडछाप।
डाँडछाप डाँडछाप दियो कि
अँ अँ
मलाई चिन्यौ चिन्यौ त मलाई।
त्यो तिनजना टोली आएन पैदलमा होइन, ठिकै छ।
यता हेर्दा यो दुलीको हालत त, दुलीको हालत त सही हो त।
के छ डाँडछाप आज
शुभ चैत दसैँ यसो माइत पाउन जान लाग्यो।
ए ल ल ल, मैले आज बिहान थिइनँ।
ल दुलीको हालत होइन, घरबाट आउँदा हिरोनी रेखा थापा जस्तो भएको थियो यहाँ।
पर हिँड्दै
यो भन्ने लाग्यो कि पुरै
ल ल
हो
कहाँबाट आएको तपाईँहरू?
अँ परेलामा।
आफ्नो चाहिँ कसले भन्ने
मान्छे झर लागेको त्यही मात्र रोकेँ म। त्यही त नि।
हालत झरेर म त हिँड्दै जान्छु।
बिचरा उसले कपडा सयार ला, अब कपडा सयार भने मान्छे झर्ला।
नवीनै आयो। यो चौतारामा अस्ति नै हामी आएको थियो कि त्यो माथि कमलपुरबाट भारी बोकेर आउने। ल ल गर्ल्स कस्तो अनुभव भइरह
केही न केही चिल्लडिया हामी।
यो चाहिँ सिङ्गल पऱ्यो होइन, हामी चारवटा बाइकमा आएको, यो मात्रै सिङ्गल छ। यसलाई त मजै भयो होला। हामी तिनवटा बाइकमा चाहिँ डबल त्रिपल त्रिपल। म त त्यो स्कुटीको त्यस्तोमा अड्किरहेको थिएँ।
तर हामीलाई सक्दै
कस्तो मजाले ल्याइदियो भाइ।
म नि अचम्मै पऱ्यो त्यसले चलाइदिएर।
तर म त अरूले त कस्तो झारी झारी लग्यो उसले त आरामसँग लग्यो क्या।
हल्का लिएर आयो नि त, त्यसले मजाले लग्यो। मामाले भयो पत्ता नै जानु हतार परेछ, कम्ती स्पिडमा लिएर आइदिएर।
मिठो हावा, मिठो। तल चाहिँ एकदमै गर्मी थियो, यहाँ माथि आएपछि चाहिँ एकदमै मिठो हावा। यहाँमा चाहिँ के भन्छ अरे, यहाँ सफा गर्दै हुनुहुन्छ चौतारा।
मेरो अध्यक्ष हो, 51 सालदेखि छोडिदिएर के अहिलेसम्मै मलाई राख्छ।
ए अध्यक्ष तपाईँ हो? ए अँ ए
तैँले ल्याइसक्यो रहेछ होला।
त्यही ज्वाइँ देखाउनु ल, जानु लाग्यो आज नयाँ।
ए आज भेट्न जाने?
अँ आज भेट्ने।
ल ल, बाइकमा बाटो कस्तो कस्तो राम्रोसँग जानु है, गाह्रो छ बाटो।
गाह्रो बे गरेर नि है, माइती मान्नुपर्ने।
भर्खरै हाम्रो मेरो भदैको छोरा हिजो मात्रै लडेर अहिले।
नाच्दिउँ क्या हो।
अब मेजबानीमा बडो परिन्छ होला भोलि गएर चाहिँ।
कस्तो आनन्द आनन्द के को मेजबानी हो, छोरी छोरी भन्ने जता जता गए नि डाँडै बस्नुपर्छ।
यो रजिना गुरुङ भन्ने मान्छे एकदम खत्तम, मलाई भिडियो बनाउनु लगाएर। म सोझी हो।
कसले भने तिमीलाई सोझी भनेर?
म सोझी हो। हेर न मलाई कति सोझी देखेँ आज।
कसले भन्यो? एकदमै सोझी देखे। ल हेर यहाँ कति राम्री हात्ती बस्छ।
हेर त्यहाँ सेल्फी चलिरहेको छ अनि हामी चाहिँ यहाँ बसेर यस्तरी हेरिरहेको छ।
म यसलाई सेल्फीमा म पनि फोटो खिच्दै त ल, दामी भिडियो बनाइदिनु हात्ती ल।
जरिकेर अर्काको त तर्सिनै पऱ्यो नि।
ल्याएर डोराएर ट्याक्क अलि अगाडि आएर रोक्यो।
रोकेर फेरि यता उता हेरेँ, केही पत्ता छैन, खालि चेन ठोके जस्तो लाग्यो कता कता। त्यो कभर हाल्ने क्या।
त्यो चाहिँ अफ रोड आयो नि त।
अहिले आउँदैन क्या त खबर। खलासी फेरि ल्याम्मे ज्याकेट समय देखायो यार,
जितबहादुरले नदेला नि।
खलासी खलासी यो खलासी।
खाडे बेला त तान्दिने यार।
मेरो पनि त्यही त गर्छ नि ब्रोले यार, पछाडि बसेको त्यस्तै तानिदिन्छ झन्।
चौतारामा आएर आराम गऱ्यो कि अब चाहिँ हामी अब फेरि जान लाग्यो हाम्रो यात्रामा। अनि बिचरा बहिनी चाहिँ आज एकचोटि त खस्यो भने होइन,
झन्डै खस्यो नि।
खस्यो डराएर थुर थुर भयो बिचरा। त्यो त्रिपल त्रिपल आउनु पऱ्यो नि त, ऊ लास्टमा पऱ्यो अनि त्यो ओह्रालोमा त।
मेरो बिचमा पातलो मान्छे बसेको।
नानी बिचमा बस्छ तिमी।
आइज ल।
ल अब चाहिँ वेट मिल्यो। ल खाइ झर्नु परेन, झर्नु परेन,
के भन
लमिनार झर्नु परेन भनेको।
परेन नि
अहिले कस्टमर के हल्का भयो है।
अहिले त हल्का भए।
अहिले यस्तो वेट भएर
कति राम्रो हो यो गल्लीहरू, यो घरहरू।
आवाज सुने पछाडि होइन, आवाज
छ्या कस्तो घेग्रे घेग्रे भयो। म त अघि नै सुटिने अवस्था कति मजा आएको थियो बरु।
हेर्न, आवाज हेर।
यसरी नै उफ्रिन क्या अङ्कित भाइको त सलल भएको थियो।
ए चप्पल, चप्पल त्यसो चप्पल खसेर बसेर त्यहाँ
के भयो चप्पल खस्यो थुइ त कति मजा भएको थियो त्यहाँ अवस्था। यहाँ त कस्तो भएको भने छ्या आवाज के हो कि यस्तो,
हेर्न, हेर सुन्न कस्तो आएको
कस्तो राम्रो चौतारा के।
आवाज हेर्न
होइन के हो के भयो यो बाइकको आवाज? सो ब्युटिफुल गल्ली। ओ वाउ, हाम्रो बाइक के हो यस्तो आवाज?
के अब त
ओ पिच, यहाँबाट पिच सुरु भयो है फाइनली। खुसीको खबर।
आवाज हेर्न, आवाज
अयो अनि के भन्छ अरे अघि चाहिँ मोटो मोटो मान्छेहरू, केटा मान्छेहरू त वेट हुन्छ नि त, हामी केटीहरू त मोटो भयो नि त्यस्तो विधि केटाहरूको जस्तो वेट हुँदैन नि त। अनि अघि चाहिँ वेट भएको हुनाले उहाँहरूलाई चाहिँ त्यो उकालोले तान्न नसकेर मान्छे गएर लिएर आउनु पर्यो। अब चाहिँ यहाँबाट चाहिँ पिच बाटो सुरु भएर दामी मजा है पिच भएर। यो बाख्री छ ए अगाडि बाख्री, मजा आयो पिच बाटो सुरु भएर। ओ वाउ, कस्तो ह्यान्डसम केटा बाख्रा चराउँदै आएको। प्रिन्सिका भेना भन त।
भेना।
वाउ, कति राम्रो गल्ली हो, यतैतिर घर बनाउनु पर्छ क्या अब।
के छ मलाई
यतै होला, सोध सोध्न हो। ए यताबाट हो साँच्ची, हामी अस्ति नै यताबाट झरे जस्तो लाग्थ्यो नि त। अँ यतैबाट हो। अँ समात्न नानी।
बाटो थियो, अर्को बाटो
ल ल ल ल। अँ दाइ
यस्तै रोक्दैन हामीलाई यार।
कति राम्रो गाउँ, के गाउँ हो यो? बाटो निर्माण काँडे कारे काँडे हुँदै रहेछ, कारे हुँदै रहेछ। लास्ट अफ रोड यो माथि त।
अघि सल्ल भइहाल्यो, यहाँ नि पिच हुन होला रहेछ है। बिस्तारै बिस्तारै धुलो चाहिँ यस्तो खाखा कि
बिस्तारै हुँदा यसमा चेन्ज हुन्छ।
गाह्रो पर्छ यस्तो पाराले त मऱ्यो। यस्तो अफरोड छ कि चलाइदियो मामाले त। उड्यो म, उड्यो उड्यो उड्यो।
माने कि यो
यस्तो उडाइदेखा के फतफतै। चालक चाहिँ खत्रै है तर।
ओ यार
बाटो त
च्याउने टाढा हुन्छ नि एकजना यार।
फाइनली आइपुग्यो। नमस्ते, आयो आइपुग्यो फाइनली हामी चाहिँ। चङ्खे सङ्खे पङ्खे
झन्डै झार्दिनँ कि आफ्नै टोकरीमा राइडरलाई कि यहाँ पुऱ्याइदियो कि
कसलाई?
यता त साइड साइड, यता साइडमा
उहाँ टोकरीमा आइपुगेँ।
कस्तो आज आउँछ होला।
मम्मी ए यता मायाको
यता बेन वसे बेन ज्यू माइनी ए अँ यता काको हो बहिनीहरू।
चिनी सक्यो।
कपालै जिङ्लिङ्ग भएको त हो हेलमेट लगायो त।
मुख त म्याडम आम्मामा हुन नि यति धुलो खायो कि आज त। मेन मूल घर चाहिँ यो है। फेरि
मुखमा त धुलो के हो, त्यो पानी चाहिँ त्यसरी
यो चाहिँ सचिनाको मम्मीको घर, अनि सचिनाको मामा त्यहाँ हुनुहुन्छ।
पानी चाहिँ एकदम
हेलमेट लाउनु मन
ड्राइभर रात जति छ
राइडरहरू चाहिँ यहाँ खुट्टा धुँदैछ।
चालक अगाडि धुने कि लास्ट आएको थिएँ यार,
चालक रे
लास्ट आर्मी आइहाल्छ
चालक त पछि पछि हो।
बल्ल अब लुगा खोल्ने कि
हो। फाइनली मैले जुत्तै सहित धोइदिएँ। पानी सिद्धे क्या है, मुख केले धुने हो दाइ?
खोल्न जानु पऱ्यो नि धारा
कसरी खोल्ने? ए
धारै खोल्न जाने
खोल्ने। ए म त पानी सिद्धि हो नि। जुत्तै सहित धोइदिएँ।
धुने फरक पानीले भन्दा लुगाले फड्काउनु पर्छ।
आउँदैन तर्किएर आएर काम गर्दै। Thank you.
अङ्कितले खान्छ यहाँ बाह्रमा खान्नै।
लास्टै धुलै धुलो भएको थियो नि त, धुलै फुस्रै भएको थियो नि त बाटो, त्यस्तै फोहोर थियो।
चेन्ज भइसक्यो।
अनि बाटोभरि आउँदा यति धेरै, ओ my God, यति धेरै धुलोले के भन्छ अरे कपडा नै पुरै फुस्रै बनाइदिएको थियो नि त।
खोइ त
अनि हामी चाहिँ आएर मुखसुख धोएर कपडा चेन्ज गरेर खाजासाजा खाएर अनि घुम्नै हिँडेको है। किन ढोडेलाई चाहिँ तरुनीको याद आयो अरे कि, त्यही भएर यहाँ पुरा एक्लै आउँदै जाँड खानु। यो चाहिँ के गाउँ हो ढोडे?
योलाई चाहिँ
उयो
ज्यामिरे कि के
ज्यामिरे भन्छ,
ज्यामिरे।
होइन, ज्यामिरे के हो?
ज्यामिरको।
अँ हो क्या हो।
अनि के गाउँ रे
फेरि यता र यता केटाहरू मिल्दैन फेरि हाना हानो।
त्यस्तो? अनि उयो गाउँ नि टाढी त अलि तल है,
कहाँ टारी टारी भने के हो, कहाँ बसेर हौ तिमीहरू?
यता अझै टाढी त अलि तलै गएको जस्तो लाग्यो। अनि हामी पहिला पहिला आउँदा चाहिँ यहाँ राटेपिङ हुन्थ्यो, यहाँ राटेपिङ खेल्थ्यो।
तर त्यो बेला जस्तो रौनकै छैन है।
छैन भने यो
त्यो बेला त यस्तो यहाँ कन्सर्ट लाग्थ्यो, यहाँ यस्तो डल्लो मान्छे
होइन ढोडे।
त्यो त अनि चाडपर्वमा पो त नि,
हुन्थ्यो।
अनि यो ग्राउन्ड त ऊ बेलामा लास्टै ठुलो देख्थ्यो
बिना चाडपर्वमा आइरहेको
चाडपर्व कस्तो चाडपर्व नभए पनि त पुन्टे त्यो बेलातिर त केटी मान्छेहरू हुन्थ्यो।
नि त।
अब हाम्रो ब्याचको को छ त ल भन्दा सब बिहा भएर गइसक्यो।
होइन गाउँमा सबै हुन्थ्यो कि। अनि यो ग्राउन्ड हो नि ढोडे, उयो यो कति ठुलो लाग्थ्यो कि, अहिले त फेरि कति सानो लाग्यो त्यो बेलामा त।
अब आफ्नो ठुलो भएपछि अब अरू सानो लाग्छ क्या। म त आफ्नो आफ्नो नजर हेर्ने नजर अब ठुलो हाम्रो एकदम मन, अनि अरू सानो देख्नु भयो।
मोर त रन्ड ढोडे। ल एकदमै रमाइलो छ। यो चाहिँ हाम्रो के भन्छ अरे के भन्छ अरे बाउको मामा घर है यहाँ चाहिँ।
Give me your phone, we are making a TikTok. 1 मिनट ना।
हाम्रो चाहिँ बाजे बोजू घर, बाउको मामा घर। अनि अघि एकछिन ढोडीको पनि मामा घर हो, ढोडीको मम्मी पनि यहीँबाट लगेको हो।
ला झोला
अनि अघि एकछिन ढोडी बहिनी इमोसनल हुनुभयो किनभने कति समयपछि बोजूलाई भेटेको थियो नि त।
हाम्रो यहीँबाट जाने नि त मामा घर। हामी यता ओ बिस्कुट गुरु
चिर के आमा जाडा उजुमलले के।
बाबा
अनि हेर न यो फुल, तर मै राम्रो छु यो फुलभन्दा। ओ my God.
ए छिटो हाल्नु न।
ल ल ल साँझको बेला प्रिन्सिकालाई कस्तो सुहाएको बोकेको, तर ठाडै टेक्रेको भारी भारी बोकेर त घोप्टो हुनुपर्छ, घोप्टो होइन?
यो माथि भयो कि क्या बाबा?
अँ घोप्टो हुनुपर्छ कि भारी बोकेर त।
ए बाबा यो तल्लो भयो कि क्या डोरी? मलाई त्यसो भए अलिक माथि गरिदिनु त।
माइतको लागि हिँडेको है हामी चाहिँ, माइतको लागि कोसेली बाँड्नुपर्छ नि त। अनि ऊ तिनीहरूले भारी बोके हा, हामी दुईजनाले चाहिँ बोक्नु पऱ्यो होइन। हामी दुईजना चाहिँ हल्लिँदै हिँड्यो त्यहाँदेखि हल्लिँदै हिँड्यो। कस्तो राम्रो देखेको त्यो घाम।
अलिक ठुलो होइन।
ल हामी चाहिँ अल्लो गाउँबाट पल्लो गाउँ कोसेली बाँड्नु जानु लाग्यो। के अरे मिलन यस्तै गर्नुपर्छ भनेर बिहा नगरे रे
हेर्न यता उता ढोक्रे यस्तो यस्तो
गाह्रो छ है।
माइत जाने रे ससुरा रे यता सासु
यता मैतो जाऊ त मैतो जाए।
पऱ्यो नि यस्तो हो कि you and me just सक्यो अरू संसार
ओ my God, अर्कै चाहिँ नचाहिने,
चाहिँदा चाहिन्छ लाइक हुन्छ नि योहरू चाहिँ नगर्ने भन्ने।
यो त गर्नै पर्ने हुन्छ त। अनि
सरी
यो त के भन्छ अरे पुर्खौँदेखि चलिआएको
सरी हो
रीतिरिवाज।
बिहा गरेकै थाहा हुन्न जस्तै पऱ्यो नि।
अँ
अनि बच्चा भएपछि कसो बच्चा मिलन गऱ्यो ल अस्ति भर त हल्लिन्थ्यो त त्यो त, अनि कहिले आएर त्यसले अँ त्यस्तो
बाबै त्यस्तो होस्। यता सचिनाको बाबा, दुलीको बाबा, दुलाको बाबा मम्मी चाहिँ आउनु भएन। टाढी गाउँ उतै हो नि त मिलन, उतै उतै ठाउँ उतै गाउँमा जाने हामी चाहिँ।
के पस्यो भनेर हेर्दै भनौँ भने सब रहेछ तिरमिर भए कसलाई देखाउने आफूलाई यहाँ घोचे जस्तो भइरहेको
साँच्च त भादा
ल हेर्दा त ढोडे तैँले देख्छ कि
कहिले के भयो र?
के
मोडदार छटाउनु पर्छ राणाबान छैन केही नि।
त्यो हल्का
हामी चाहिँ आज बन्दीपुर गाउँपालिकाको यो डाँडा छाप भन्ने गाउँमा छौँ होइन। दामी यो गाउँसँग चाहिँ मेरो छुट्टै त्यो के भन्छ इमोसनल एट्याचमेन्ट छ क्या।
एउटै गाउँमा एउटै गाउँमा तिनजनालाई म्यानेज गरेर राखिदिने रे कस्तो मान्छे हो त यार, कस्तो कला हो त त्यो कला के
त्यस्तो होइन, जे होस्
यो चाहिँ रियल हो है। एउटै गाउँमा तिनजना, के अरे एउटा त झन् पहिला पहिला
दोस्त दोस्त रे अझै उनीहरू दोस्त दोस्तलाई म्यानेज गर्दै अब
पहिला
त्यो त त्यो स्टोरी यहाँको होइन नि
ओइ यही झारगाउँ कता गाउँ भने होइन।
है, त्यता त्यो जे होस् यहाँको मान्छेहरू मनपर्छ मलाई।
ढोडे चाहिँ खत्रै हो कि एउटै गाउँमा तिन चारवटा म्यानेज गरेर राखिदिन्छ कि खत्रै हो।
I'm manager from
त्यो म्यानेजमेन्ट पढेको त्यही काम लाग्यो काकालाई। 11 12मा टक्क म्यानेजमेन्ट पढेको के काम लाग्यो भने एउटै गाउँमा तिनजना म्यानेज कसरी सकेको कि त्यो पनि बेस्ट फ्रेन्ड रे कि फेरि तिनीहरू अचम्मै लाग्छ।
अँ भएभरको कला फेरि यतातिर थुपार्दिछ, बाउहरूतिर थुपार्दिछ, यता छोराको पाला आएर फेरि कला सिद्धिसक्यो फेरि यस्तो।
म सक्दैन नि फेरि त्यही भएर। अनि अस्ति
बाँके त पछि कोही आछ र
न कसलाई यस्तो रे ए पुडे गहन गहन भनेर मेरो पालो के गर्ने होइन, मेरो त्यो कला छैन काका, तपाईँ अगाडि बनाउनु त्यो प्रोसेस भनेको बढाइसकेछ।
यही गाउँमा रजिना।
यही गाउँमा एकै गाउँमा तिनजना।
यो गाउँ होइन
यो गाउँमा होइन होला, यो गाउँमा त दुइटा चाहिँ हो है, किन होइन दुइटासम्म चाहिँ हो कि यो गाउँमा।
होइन। स्कुल हो, दिदीहरू हुनुहुन्छ हो त्यहाँ।
ओइ ढोडे कोला बोला सिटी बजाइ बजाइ। आम्मामा कस्तो दामी देखेको यहाँ बस्दा।
बुढी मलाई बोलाएको यार।
हो त्यो बस्छ। ल कस्तो दामी देखा पछाडिको भ्यू दामी, यहाँ ढोडेर पक्नु म अलि अगाडि जान्छ कि, अनि म अगाडि गएर ल अलि ठुलो गर न, ठुलो स्वरले।
यो चाहिँ हाम्रो आँखाटारीको म भन्दैन त भन्नु त तेरो भ्लगमा।
के गाउँ रे, के गाउँ रे?
यो के बन्दीपुर डाँडा छापको आँखाटारी गाउँ भन्छ यसलाई, आँखाटारी।
आघाटा रे, आघाटारी
यस्तै हो सायद। यहाँ चाहिँ हाम्रो मामा घर, काका घर, हाम्रो बुढी आमाको घर छ यहाँ।
दामी छ कि तर। अँ हाम्रो बुढी आमाको घर चाहिँ यहीँ हो।
आमाको सबै हाम्रो यो।
हाम्रो बुढी आमा अहिले काठमाडौँ छ कि यहीँ हो।
हाम्रो बुढी आमा काठमाडौँ हुनुहुन्छ।
पहिला यहीँ हुनुहुन्थ्यो अनि हामी भेट्न आउँथ्यो। अहिले चाहिँ के भन्छ अरे मामाले काठमाडौँ लैजानु भएको, यहीँ बस्नुहुन्छ मामासँगै।
हाम्रो उहाँ पनि देखाइदिनु, उहाँ पनि हाम्रो मामा हुनुहुन्छ, उहाँ मामा हुनुहुन्छ, सब मामा मामा।
अँ उहाँ पनि हाम्रो मामा हुनुहुन्छ, हामी गएर भेट गर्नेछौँ।
त्यस्तो भएको मलाई चाहिँ मूत्र विसर्जन गर्नु मन लागेको छ।
बचाऊ
यस्तो च्यापे छ नि
के अरे मूत्र विसर्जन रे। यहाँ बारी बिसाउनु भयो, अब कोसेली सबैजना यहीँ बाँडेर खान्छ। यता दुलादुली के अरे
अरूको झुक्छ होला तर यो वीर गोर्खालीको शिर झुक्दैन।
झुक्दैन झुक्दैन नो।
नो हिमालय झैँ अटल यो गीतै
हो
यो हाम्रो डाँडा छापको सब खलक हो, हाम्रो कोरम चाहिँ खलक
छ त यार।
यस।
सब है।
अँ
झिमाल्ने छ माया
ए झिमाल कहाँ छ तपाईँको खलक?
झिमालको त मामा घर मात्रै हो यहाँ, अरू केही होइन यहाँ।
अँ केही होइन, हाम्रो त खलक नै यहीँ हो।
तल मामा घर थियो त रोटी खान पाइन्छ अनि।
एउटा मान्छेलाई पुरा यस्तो समस्या पऱ्यो यहाँनिर होइन,
टोइलेट
सेम काठमाडौँ लागेर मलाई त्यो मावलामा
लाग्यो, टोइलेट लाग्यो क्या।
हो च्यापे क्या मुर्दाले।
भन्न भएन, सेम काठमाडौँ लागेर
अघि नै भनिरहेको थियो।
हेर त्यहाँ, ए कम्मरमा हात राखेर हेर्न आत्ते।
मावलामा चाहिँ उहाँलाई नक्सा छुट्याउनु नि गाह्रो हुन्छ होला अरे, एकै ठाउँमा घर भयो भएर
किन भेटिन त? घोप्टो चेप्टो भएर हेर्ने।
सरी के यार,
अनि टोइलेट खोजेर गयो नि भइजान्थ्यो त अनि।
कहाँ लान्छ पानी?
सेम काठमाडौँ लागेर
यहीँबाट लाने नि। आम्मो झ्यालतिर डोरिदियो हुन्छ।
गीतै छ हिमाल झैँ अटल यो झुक्दैन कहिले भन्ने गीतै छ, त्यही भएर यस नेपालीको शिर झुक्दैन।
खत्तम भइहाल्छ नि।
यहाँ आमाहरूले गरेर नि मन वड्या त उठाउनु गयो खाट
हो र, अलि माथि रहेछ, अलि भएन।
लडिन्छ लडिन्छ सरी शिर झुक्दैन वीर गोर्खाली हो। कहिले काहीँ नेपालीहरू त्यस्तै हुन्छ भन्नु पर्दो रहेछ कि।
यी छोरीहरू होइन,
हेलो धोती ब्रो, के
उतापट्टिको साइली
मा दाइको नाम के थाहा छैन।
छ? ल सरी,
यतापट्टि त
हेरी हेरेर नपर्ने हो।
बाँकेको फर्स्ट भिजिट होइन।
घरमा त मान्छे हेर्दैन, आफ्नो मोबाइल पनि छैन, जान्दा पनि जान्दैन। जाँदाखेरि देखेको थिएँ, त्यही त उस्तै उस्तै लागेछ भनेर हेरिरहेको कि।
सुन सुन्नु, मैले जाँड खाने भने कति आउँछ र भन्न।
नछान छान्दैन छिटो।
यस्तो हो नि त, आमाबाट त जति आउँछ आउँछ नि,
नत्र हामी माइती जाँदा त हामीलाई त खुवाउँछ मात्रै, काम त गर्दैन, कति आउँछ भन्छ त।
छान नछान नछान छान भने जा भन्ने मान्छे कि भन्दैन, छिटो छानेर आइज।
अनि क्यु खोइ
ल यहाँ चाहिँ मामा बाजेहरू चाहिँ गफ गर्दै हुनुहुन्छ, बाउहरू। अनि हामी गुरुङहरूको चाहिँ जता गए पनि
यस्तो गरेर
जाँड छान्नु चाहिँ सानखान्छको छोरी कुन हो भनेर को हो जाँड छान्नु लगाइदिएर। के
नाइ भन्ने त बानी छैन अब, नाइ भन्ने त बानी छैन हजुर भन्दै।
ए छैन छैन छैन, बिचरा अपमानै गर्दैन के।
अझै खानु पर्यो ल्याएपछि त नि
अब फर्कायो, ल्याइदिएको चिज फर्कायो भने अपमान हुन्छ नि।
म यो केही नखाने हो साँच्चै, मनै नपर्छ खै किन
ल त अब मैले न बाबु
यस्तो यहाँ तल तलै हात राख्ने लगिदिने।
म नखाने रे अघि अझै।
अनि यहीँ खान्छु
छ्या मान्छे नि।
कोही भयो धुमा नानी
अँ भयो नखाने।
बाई
दुईजना मात्रै हो, राखिदिन्छु।
अलि थप न, यहाँ राखिदिनु थिएँ।
ए बाबै ए सकिनँ म ढोली।
नानी तिमी पनि खाऊ न। ए कस्तो औषधि हुन्छ।
स्वाद जान्थेन नि भुजाएर मासु त।
बिचरा भोग्ला रहेछ त नि।
मैले विचार गरिरहेको थिएँ कि स्वादले विचार ऊ भने एकदम भनौँ न भोकले खर्पे जस्तो भयो नि, तर छलफल गर्ने सुटु सुटु दिइरहेको छ।
पल्लो गाउँ गएर पनि आएर खानासाना खाएर मेरो चाहिँ जुठो हातै छ।
मैले चाहिँ केही खाएन, मम्मीले केही नखाएन, मैले केही नखाएन।
मनुष्यले बनाएको
मम्मीले केही नखाउने
त्यो पानी हो भनेको कस्तो।
पानी हो त नि।
म पुलिसले बढी ल्याएको
म मम्मीले केही नखाए भने मैले केही खाएन। ए भिडियोमा म हजुर मैले केही नै खाएन, मैले पानी मात्रै खाएको।
मम्मी
हजुर मैले यति गाँजा चाहिँ ल्याएको थिएँ पकेटमा, तर पुलिसले मलाई यति धेरै राख्दै अगाडि भन्ने जस्तो कुरा नभए अनि
दुला के गर्छ अरे भने अघि के सुरु सुरुमा त पुरै साइड दाएर क्या दुलीले लाँदै सुटुक सुटुक पछि पछि त्यो छेक्दै खाँदै छेक्दै उता पुग्यो त झ्याप भइसक्यो। छेक छेक छैन। दुलाले खिच्दैन थियो छैन के छेक्दै नि छैन, ससुराले गराउँदा नि छैन। अहिले के भन्छ नि यहाँ आएर के अरे के खान्न बाबुले भात मात्रै हो, केही खान्न केही नखाने अरे। उतैबाट हल्लिन त केही नखाने। खास हाम्रो रियालिटीको कुराहरू यही नै हो क्या, बुढाहरू खान्छ झ्याप हुन्छ यतै झ्याप छ, तर आफ्नो कुराहरू गरिरहेछ नि त, यो हाम्रो कल्चरको कुराहरू गरिरहेछ। अनि मलाई क्या इमोसन हानेको कि बाजेले भनेको कुरा, छोरी आउनु पर्ने थियो खासमा, छोरी भएन तर
तिनीहरू दुइटै भेरिसेको पर्ने। हामी बोल्दाखेरि
नातिनी आयो।
आयो नि त नातिनीको रूपमा, त्यो नै छोरी आएको जस्तो हो कि।
कतिजना अब सही ल्याएको छ, कतिजना बिठी ल्याएको छ, त्यस्तै त्यस्तै दिमाग दिन्छ क्या।
बाबाले चिनाउँदै ल्याउँथ्यो नि त भयो
हुन्छ
बाह्र
खास गरी भन्ने भए चाहिँ सचिनाको मम्मी चाहिँ सचिना 1.5 वर्ष हुँदा नि बित्नु भयो कि माइजू।
मम्मीको कर्तव्य ठाउँमा
अनि
फेरि बाउले पनि आफ्नो कर्तव्य निर्वाह गर्थ्यो नि त, उसले सेकेन्ड बिहा गर्यो, छोरा झन् छोरै अहिले कति भयो
छोराले 17 18 18
अनि भयो, तैपनि पुरानो आफ्नो सासु ससुरा आफ्नो के अरे के भन्छ माइती गाउँ ससुराली गाउँ आफ्नो छोरी लिएर आइरहेको छ।
चिनाउनको लागि होइन।
That is the thing. झ्याप सबै झ्याप छ है खासमा, तर आफ्नो
तर एकदम
कि त भेटघाट हुन साह्रै।
आफ्नो कल्चर
ट्रु कुरा निस्किरहेको, बिचरा भावुक भयो नि सचिना नि आज एकछिन त है।
हजुर। ए म रोगो
कस्तो उसको सानामा उसको साना यहाँबाट रोएको
म नि सानोमा सचिनाको
उनीहरूले चाहिँ के थाहा हुन्छ भने अहिले उसको पछि बिहा गरेको बुढी पनि डिभोर्स भयो नि त, डिभोर्स भयो के भन्छ विशाल गुरुङ त्यसरी हिँड्ने मान्छे होइन नि, विशाल गुरुङ भनेको त चितवनको त वान अफ the नाम चलेकै मान्छे हो नि त। अनि ब्रेकअप भएको योहरू के के त्यो डिभोर्स भएको केही थाहा रहेछ, बाजेले भन्थ्यो नि त।
ए थाहा रहेछ।
अनि त्यसपछि बिचरा त्यो फुपू कस्तो रोएर गयो,
मिल्ने भने कस्तो खुला गरिदिनु जस्तो
म त नसकेर अनि हल्ला गरेर बस्दै अनि
यति इमोसनल भएको कि आज।
त्यो कुन कुरा हो भने त्यो बिचरा
अँ
सुन्न बजेर भेट्यो नि त
अँ
उसको हजुरआमा र बिचरा बज्यैले त आफ्नो छोरी भेटाए जस्तो लाग्यो होला कि
त्यस्तै भयो कि, किनभने अब
हाम्रो त बुद्धि त्यही हो, त्यहीबाट खरिद हाम्रो
20 19-20 वर्ष त भयो नि त माइजू बित्नु भएको त है, सचिनाको मम्मी बित्नु भएको कि।
भयो।
त्यो खरी नभए हाम्रो कहाँ केले लेख्थ्यो त?
लगभग 20-23
त्यस्तो भयो नि त। सचिना 1.5 वर्ष हुँदा चाहिँ माइजू बित्नु भएको, अनि नआएको चाहिँ 2 वर्ष भइसकेको थियो होला है सचिना नआएको।
त्यस्तो बिहा भएको थिएन लाइक
बिहा नहुँदै नआएको, अनि बिहा भएपछि अनि यसपालि भेट हुँदा चाहिँ बिचरा साह्रै इमोसनल भयो क्या है, बुझिन् नातिनी
त्यसैले
उसको लाइक छोरी भेटाए जस्तै भयो।
त्यस्तो भयो कि। मामालाई यस्तो टुल्ली भयो।
त्यसरी हिँड्ने मान्छे नै होइन। अनि यो सुनाइदिनु
तर आज खुसी नै लाग्यो होला कि है, कति पछि ससुराली आयो है।
उसले खाँदाखेरि त्यही त हो नि भनेको कि जस्तो अब उनीहरूले सोचायो कति खा होला भन्ने सुन्न उसलाई त
होइन, अब त भइसक्यो, थाहा पाएको थिएन रहेछ पहिला र त्यो भयो। अहिले चाहिँ जो सबैलाई थाहा पाएपछि फुपू बिचरा रोएर गयो त माइको साइली क्या छक्क परिरहेको क्या म त, कसैलाई थाहा नरहेछ कि फेरि यता फेरि
ए छोड्नु यो कुरा बुझेको।
मसी साँधेर अनि कन्नु बनाएर
उनीहरूले चाहिँ के सोचेको छ भने यहाँ ज्वाइँ छ प्योर छ अनि गाडी चलाउँछ यसले भन्ने सोचिरहेको रहेछ कि। बुढा अनि खत्रै मान्छे हो त अनि खासमा
यसरी कहिले नहिँड्ने मान्छे मामा खासमा
सङ्कटकालमा तहल्का मचाएर हिँड्ने मान्छे हो त अनि अहिले छोडिदिनु न, सङ्कटकालमा तहल्का मचाउने हो।
गुन्डै हो नि, गुन्डा मतलब गुन्डा होइन, ए मतलब
एक किसिमले त गुन्डै हो नि, एक किसिमले त हो कि, एक किसिमले भनिदिउँ न, मान्नु नमान्नु एक किसिमले त हो कि।
ऊ बेलाको त एकदम चलपल हो, ऊ बेला होइन अहिले नि छ तर।
ऊ बेला अहिले पनि छ, तर त्यो उसलाई पनि सोच्यो होला नि त, पहिलो बुढी अब आफूले नचाहँदै गयो, सेकेन्ड बुढी बिचरा यस्तो गऱ्यो नि त, सेकेन्ड बुढीको बेला डिभोर्स हुँदैछ तर सब कुछ दियो नि त उसले, सबै कुरा दियो कि।
सबै कुरा दिएर पनि अझै उसँग भए अझै
अझै यस्तो हुन्थ्यो त्यस्तो केस भनेको त भाग म दिन्न भन्न पाउने केस हो, तर पनि उसले मलाई के भन्यो भने कस्तो इमोसनल त्यो बेलामा गर्दैन, कपिल हामीसँगै कुरा गर्थ्यो नि त, के भन्थ्यो भने हामी यति वर्ष काम गऱ्यौँ, यति वर्ष सँगै रह्यो, जति दुःख मैले के अरे सम्पत्ति जोड्यो, मेरो मात्रै दुःख छैन, उसको पनि दुःख छ, त्यही भएर दिनुपर्छ भनेर भनेको कि मलाई।
अँ भने।
क्या छक्क परिरहेको क्या म त।